ओके, सो आजको भिडियोमा चाहिँ म तपाईहरुको लागि एउटा यस्तो अर्निङ एप्लिकेसन लिएर आइसकेको छु जसमा चाहिँ तपाईले सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ र आफूले अर्निङ गर्नुभएको पैसालाई चाहिँ सजिलैसँग तपाईले ई सेवामा अथवा फोन नम्बरमा तपाईले रिचार्ज हाल्न सक्नुहुन्छ। त्यसैगरी तपाईले आफ्नो बैंकमा सिधै ट्रान्सफर गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले गर्न सक्नुहुन्छ र अरू पनि विभिन्न विथड्र गर्ने अप्सनहरू रहेका छन्। र यो जुन वेबसाइट रहेको छ यो वेबसाइटको नाम चाहिँ भिएन सर्टनर भन्ने रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो इन्टरफेसमा यहाँनिर तपाईलाई कसरी एकाउन्टहरू क्रिएट गर्ने भनेर पनि यहाँनिर दिएको छ। म चाहिँ तपाईलाई यो वेबसाइटको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा दिनेछु र तपाईले त्यहाँबाट गएर यो वेबसाइटमा पुग्न सक्नुहुन्छ। तपाईलाई वेबसाइटमा पुग्ने बित्तिकै यो इन्टरफेस खुल्छ र म तपाईलाई कसरी सिधै साइन अप गर्ने भनेर तपाईलाई टाइम वेस्ट नगरिकन देखाउनेछु। यहाँ माथिपट्टि यो जुन तीनवटा लाइन रहेको छ यसमा तपाईले क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तलपट्टि साइन अप भनेर भनेको छ, तपाईले यसमा क्लिक गर्नुहोला। र अकाउन्ट क्रिएट गर्नको लागि तपाईले साइन अप भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको यदि अलरेडी अकाउन्ट छ भने लगइनमा जानुपर्ने हुन्छ। साइन अप गर्नको लागि तपाईले यहाँ साइन अप भनेर भनेको ठाउँमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि तपाईलाई युजर नेम माग्नेछ, इमेल माग्नेछ, त्यसरी पासवर्ड माग्नेछ र यो रिइन्टर पासवर्ड भनेर भनेको छ, यहाँ माथिकै पासवर्ड तपाईले तलपट्टि हाल्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो नाम, इमेल र पासवर्ड हालिसकेपछि तपाईले I'm not a robot भनेर भनेको ठाउँमा यहाँ एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। र यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ क्याप्चा आउँछ। तपाईले क्याप्चा भरिसकेपछि यहाँ तलपट्टिको I agree all the terms and conditions भनेर भनेको ठाउँमा टिक लगाइसकेपछि यहाँ तल रजिस्टर भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भने तपाईको यो अकाउन्ट सजिलैसँग रजिस्टर हुन्छ। अथवा यदि तपाईले चाहिँ यो प्रोसेसहरू नगरिकन सिधै साइन अप गर्न चाहनुहुन्छ भने सिधै यहाँ तलपट्टि यो साइन अप विथ गुगल भनेर भनेको छ, तपाईले यसमा क्लिक गरेर चाहिँ आफ्नो गुगल आइडीबाट सिधै तपाईले साइन अप गर्न सक्नुहुन्छ। र मैले चाहिँ अलरेडी साइन अप गरिसकेको भएर म तपाईलाई लगइन गरेर देखाउनेछु। यदि लगइन गर्न चाहनुहुन्छ भने यहाँ थ्री लाइनमा क्लिक गरेर लगइन भनेको ठाउँमा जानुपर्ने हुन्छ। र तपाईले अलरेडी साइन अप गरिसकेपछि यहाँनिर तपाईको युजर नेम र पासवर्ड, त्यही अगाडिकै पासवर्ड तपाईले यहाँनिर हालिदिनु भयो भनेदेखि चाहिँ यहाँनिर तल रिमेम्बर मी भनेर भनेको ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि साइन अप भनेर भनेको ठाउँमा क्लिक गर्नुभयो भनेदेखि तपाईको सजिलैसँग साइन इन हुनेछ। तपाईको यो ड्यासबोर्ड यसरी खोल्नेछ, यहाँ देख्न सक्नुहुन्छ। र यसबाट तपाईले कसरी अर्निङ गर्न सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ सबै कुरा बताउनेछु। यहाँनिर तपाईले कति कति अर्निङ गर्नुभयो, के के गर्नुभयो, यो तपाईको सीपीएम कति रहेको छ, अर्निङ कति रहेको छ, सबै कुराहरू एकदम तपाईलाई डिटेलमा बताउनेछ। तपाईको यो सबै अर्निङहरूसँग रिलेटेड कुराहरू यहाँनिर तपाईलाई बताउनेछ। र यसबाट अर्निङ गर्ने चाहिँ मुख्यतया दुईवटा तरिकाहरू रहेका छन्, जसमध्ये एउटा चाहिँ यहाँनिर लिङ्क सर्ट गर्ने रहेको छ र अर्को चाहिँ रिफर गर्ने रहेको छ। पहिला म तपाईलाई रिफरको बुझाउन गइरहेको छु। त्यसका लागि तपाईले यहाँनिर थ्री लाइनमा क्लिक गर्नुहोला माथिपट्टिको, र थ्री लाइनमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँ तलपट्टि रिफरल्स भनेर भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। रिफरल्स भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईलाई एउटा रिफरल लिङ्क आउँछ, यहाँ देख्न सक्नुहुन्छ भिएन सर्टनर डट रिफरल लिङ्क भनेर यहाँनिर आएको छ। तपाईले यसलाई यहाँनिर कपी गर्नुभयो भनेदेखि चाहिँ तपाईको आफै कपी हुनेछ। त्यसपछि तपाईँ आफ्नो साथीहरूलाई अथवा अरूलाई तपाईले यसबाट सेयर गर्न सक्नुहुन्छ। तपाईले यो सेयर गर्नु भइसकेपछि तपाईले यो जसलाई सेयर गर्नुभयो लिङ्क, त्यसले चाहिँ तपाईको यो लिङ्कबाट आफ्नो अकाउन्ट क्रिएट गर्छ भनेदेखि उसको टोटल अर्निङको तपाईले 5% अर्निङ चाहिँ पाउन सक्नुहुन्छ रिफरल बोनसको रूपमा। र त्यसपछि तपाईले यहाँनिर यसबाट आफ्नो लिङ्क सर्ट गर्नको लागि तपाईले यहाँनिर इन्टर युआरएल भनेर भनेको छ, कुनै पनि भिडियो एप्लिकेसन अथवा कुनै पनि कुराहरूको तपाईले यहाँनिर युआरएलहरू हालिदिनु पर्ने हुन्छ। जस्तै म यहाँनिर एउटा युट्युबको युआरएल हालिदिन्छु र यो युआरएल हालिसकेपछि यहाँ तलपट्टि सर्टन भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि तपाईँको आफ्नै लिङ्क सर्ट हुन्छ र तपाईँले यसलाई चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नुपर्ने हुन्छ। र तपाईँले यो सेयर गर्नुभएको लिङ्कबाट चाहिँ कसैले खोलेर तपाईँको भिडियो अथवा तपाईँले जे यो सेयर गर्नुभएको छ त्यो तपाईँको हेर्छ भनेदेखि चाहिँ तपाईँले त्यसबाट सर्टेन अमाउन्ट पाउन सक्नुहुन्छ, तपाईँको अकाउन्टमा आफै एड हुनेछ। र यति सबै गर्नुभन्दा अगाडि, अर्निङ गर्नुभन्दा अगाडि चाहिँ तपाईँले एउटा अर्को पनि प्रोसेस कम्प्लिट गर्नुपर्ने हुन्छ। सुरुमा तपाईँले लगइन गरिसकेपछि चाहिँ आफ्नो यहाँनिर माथिपट्टि प्रोफाइलमा क्लिक गर्नुहोला र प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ तलपट्टि फेरि प्रोफाइल भन्ने अर्को अप्सन आउँछ, प्रोफाइल भनेर भनेको ठाउँमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँको आफ्नो फर्स्ट नेम, लास्ट नेम र सबै एड्रेसहरू, सिटी, स्टेटहरू सबै कुराहरू तपाईँले यहाँ भर्न भन्नेछ। तपाईँको यो आफ्नो सबै डिटेलहरू फिलअप गर्नुहोला। र यो फिलअप गरिसकेपछि चाहिँ तपाईँले यहाँ तलपट्टि यहाँ तल देख्न सक्नुहुन्छ जिप आइडी भनेर भनेको चाहिँ तपाईँले यो गुगलमा सर्च गर्न सक्नुहुन्छ। तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यसको जिप आइडी चाहिँ तपाईँले गुगलमा खोज्नुभयो भने तपाईँले सजिलैसँग भेट्न सक्नुहुन्छ र कन्ट्री भइहाल्यो, फोन नम्बर पनि तपाईँले आफ्नो हाल्न सक्नुहुन्छ। र यहाँ तलपट्टि विथड्र मेथड भनेर भनेको चाहिँ यहाँ चुज भनेको ठाउँमा क्लिक गर्नुहोला र यहाँ चुज भनेको ठाउँमा क्लिक गरिसकेपछि चाहिँ इसिवा, पेटिएम, युपिआई, खल्ती रहेको छ, ब्याङ्क ट्रान्सफर रहेको छ र आइएमई पे रहेको छ। तपाईँले इसिवामा अथवा तपाईँलाई जुन सजिलो लाग्छ यतिमध्ये तपाईँले त्यसमा सेट गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यहाँनिर इसिवा सेलेक्ट गर्छु र इसिवा सेलेक्ट गरिसकेपछि यहाँ तलपट्टि तपाईँले मिनिमम अमाउन्ट कति रहेको छ विथड्र गर्ने भनेर दिएको छ। यहाँ सबैको चाहिँ $5 नभइकन तपाईँले विथड्र गर्न मिल्दैन। जस्तै इसिवामा, पेटिएममा, युपिआईमा अथवा तपाईँले जेमा पनि तपाईँले ट्रान्सफर गर्न चाहनुहुन्छ त्यसमा चाहिँ तपाईँले $5 नपुगिकन चाहिँ यो अकाउन्टबाट ट्रान्सफर गर्न सक्नुहुन्न भनेर भनेको छ। र यो विथड्रल अकाउन्ट भनेर भनेको चाहिँ तपाईँ आफ्नो यहाँ इसेवाको अकाउन्ट हाल्न चाहनुहुन्छ भने चाहिँ तपाईँले इसेवाको फोन नम्बर हाल्नुपर्ने हुन्छ। तपाईँको जुन इसेवामा रजिस्टर्ड फोन नम्बर रहेको छ त्यो तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ। अथवा तपाईँले ब्याङ्क ट्रान्सफर भने तपाईँले ब्याङ्कको यो अकाउन्ट नम्बर हाल्नुपर्ने हुन्छ। त्यसरी आइएमई अरू सबैको तपाईँको आइडी हाल्नुपर्ने हुन्छ आफ्नो बेसिकल्ली। र त्यति गरिसकेपछि तपाईँले यहाँनिर सबमिट भनेर भनेको ठाउँमा क्लिक गर्नुहोला। यति गरिसकेपछि तपाईँको प्रोफाइल आफै सबमिट हुनेछ। र यति गरिसकेपछि तपाईँलाई विथड्र लिनको लागि चाहिँ कुनै पनि मर्का पर्दैन। विथड्र लिनको लागि चाहिँ तपाईँको सिधै आफै यहाँनिर विथड्रल मेथडमा सेट भएर बसिरहेको हुन्छ। तपाईँ केमा विथड्र लिन चाहनुहुन्छ भने त्यसैमा तपाईँको आफै विथड्र भनेको ठाउँमा क्लिक गर्ने बित्तिकै विथड्र भइहाल्छ। र विथड्र लिनको लागि चाहिँ फेरि थ्री लाइनमा क्लिक गर्नुहोला। अर्निङ गरिसकेपछि तपाईँको यहाँनिर माथिपट्टि पनि अर्निङ सो गर्ने यहाँ देख्न सक्नुहुन्छ, ब्यालेन्स 0.02 भनेर भनेको छ मेरो। र त्यसै गरी तपाईँले यसबाट आफ्नो विथड्र लिनको लागि यहाँ पेमेन्ट भनेर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा पेमेन्ट भनेको ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अलिकति तल जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँको एभाइलेबल ब्यालेन्स भनेर भनेको ठाउँमा तपाईँको कति ब्यालेन्स छ त्यो देखाउनेछ। पेन्डिङ विड्रल भनेर भनेको ठाउँमा तपाईँको यो विड्र तपाईँले गर्नुभयो तर तपाईँले अहिलेसम्म यो विड्र पाउनु भएको छैन, त्यो पेन्डिङमा गरी यहाँनिर बस्नेछ। र त्यसपछि टोटल विड्रल भनेर भनेको तपाईँले कति विड्र गर्नुभयो र तपाईँले टोटल कति पाउनुभयो त्यो विड्रल यहाँनिर देखाउनेछ। त्यसरी विड्र ब्यालेन्स भनेर भनेको ठाउँमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि चाहिँ तपाईँले सजिलैसँग यसबाट चाहिँ विड्र गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले चाहिँ अहिलेको यो आफ्नो पुरै प्रोफाइल भरेको थिएन, त्यही भएर यहाँनिर you should fill your withdrawal information भनेर भनेको छ। र यो मैले यसको फिलअप गरिसकेपछि जुन मेरो सजिलैसँग यहाँनिर तलपट्टि विड्र भनेर भनेको ठाउँमा क्लिक गरिसकेपछि आफै विड्रमा जानेछ र तपाईँको 24 घन्टाभित्रमा चाहिँ यसबाट तपाईँको पेमेन्ट आउनेछ। र यसबाट तपाईँले लेजिट तरिकाबाट अर्निङ गर्न सक्नुहुन्छ। यस सम्बन्धी तपाईँलाई कुनै पनि डाउटहरू छ भनेदेखि तल कमेन्ट मार्फत बताउन सक्नुहुन्छ र अन्य कुनै पनि कुराहरू सोध्नु छ भनेदेखि कमेन्टमा सोध्न सक्नुहुन्छ अथवा टेलिग्राममा आएर पनि मसँग सम्पर्क गर्न सक्नुहुन्छ। टेलिग्रामको लिङ्क पनि तल डिस्क्रिप्सन बक्समा रहेको छ र भिडियोलाई लाइक र च्यानललाई अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। धन्यवाद।